नमस्कार, म केशव प्रसाद बास्तोला। आज फेरि तपाईँहरूलाई अर्को एउटा नयाँ जानकारी लिएर आएको छु। मैले नेपालमा रहेको मेरो मित्रहरू पत्रकारज्यूहरूसँग कुरा गरेँ र आज कुनै म मान्यज्यूसँग कुरा गरेको छैन र सरकार ढले पनि हाम्रो राजदूतज्यू आउने चाहिँ कन्फर्म भएको छ र राजदूतज्यूले चाहिँ कर्मचारीहरूको अझै पनि बाँडफाँड हुँदैछ भन्नुभएको छ र राजदूतज्यू आउन त आउने तर ढिलो आउने मात्रै सम्भावना भयो र यहाँबाट यहाँका सम्पूर्ण सङ्घ संस्थाले के कसो गर्नुपर्छ त्यो मलाई केही पनि थाहा छैन। मेरो यही नै पहल भयो र कैयौँ भाइहरूले मेरो समाचारलाई बागलुङको भाइहरूले चाहिँ सेयर गर्दा बागलुङ समाजले चाहिँ उहाँहरूलाई धम्की दिनुभयो अरे, यति बागलुङ समाजको चाहिँ त्यस्तो चाहिँ तागत छ भने हाम्रो चाहिँ प्रकाश मणिज्यूलाई उठाएर ल्याइदिनुहोस्, म रातो कार्पेट किन्नलाई म सहयोग गर्नेछु। र रोमानिया, क्रोएसिया, सर्बिया रहने भाइहरूले मलाई यो कुरा नसोधिदिनुहोस् कि पोर्चुगल कहिले खुल्ला, के गर्ला भनेर। त्यो म पोर्चुगलको कुनै सरकारी अधिकारी पनि होइनौँ र त्यो सरकारको निर्णयलाई के कहिले खुल्ने भन्ने कुरो त्यो चाहिँ मलाई जानकारी पनि नहुने र जानकारी भए पनि मैले चाहिँ त्यो आधिकारिक नभएसम्म भन्न नमिल्ने हुँदा तपाईँ रोमानियामा हुनुहुन्छ, तपाईँ माल्टामा हुनुहुन्छ, तपाईँ क्रोएसियामा हुनुहुन्छ, तपाईँ साइप्रसमा हुनुहुन्छ, स्लोभाकियामा हुनुहुन्छ, तपाईँहरू बुझेर आउनुहोला, आफै बुझ्नुहोला। मैले कसैलाई आउनुहोस् पनि भन्दिनँ, नआउनुहोस् पनि भन्दिनँ। पोर्चुगलको यथार्थ मैले मेरो युट्युबमा, मैले टिकटकमा हालेको छु र पोर्चुगलमा तपाईँको अहिले नेपालबाट हजारौँ भाइहरूले मलाई तम्सुक पठाउनु भएको छ, हजारौँ भाइहरूले चाहिँ पुलिस केस गरेको रिपोर्ट पठाउनु भएको छ। माल्टा, पोर्चुगल, साइप्रस ल्याउँछु भनेर फेक भिसा लाएर पैसा लिनुभएको र उहाँहरूको पनि फोटो पनि मसँग छ, तर मैले केही पनि गर्न नसक्ने र उहाँहरूले पठाएको त्यो उजुरीलाई मैले चाहिँ पोर्चुगेज गरेर मैले यहाँको सरकारलाई बुझाइदिन सक्नेछु। तर त्यो बुझाउँदै गर्दा जुन व्यक्ति ठगेर आउनुभएको छ उहाँलाई धक्का पर्छ र उहाँ जहाँ हुनुहुन्छ, जे जस्तो हुनुहुन्छ र उहाँहरू भाइसँग कन्ट्याक्ट गर्नुहोस्। र युकेमा हुने एकजना बहिनी जसले 4 करोड 85 लाख ठगेर आउनुभएको छ, उहाँलाई पनि नेपालबाट चाहिँ अदालतबाट रेड नोटिस जारी भइसकेको छ, त्यो पनि मसँग आइसकेको छ। र यहाँ विभिन्न टिकटकहरू चलाएर ए ठगी धन्दाको चाहिँ भण्डाफोर भन्ने विभिन्न समाजका अध्यक्षहरू कहाँ हुनुहुन्छ खोइ? तपाईँहरूकै नाममा तपाईँको चाहिँ नेपालमा तपाईँको नेपालको पुलिसमा परेको तपाईँको चाहिँ उजुरी मेरो हातमा आएको छ। विभिन्न व्यक्तिको चाहिँ झुट्टा आरोपहरूको चाहिँ तपाईँको चाहिँ भण्डाफोर भन्ने व्यक्तिहरू कहाँ हुनुहुन्छ, कुन दुलोमा हुनुहुन्छ? हामी यस्तो र उस्तो भनेर हिँड्ने, ए म डन हुँ भन्ने तपाईँकै नाममा तपाईँको चाहिँ उजुरी परेको छ। उहाँ जुन अहिले माल्टा र सर्बिया र पोर्चुगल ल्याउँछु भनेर पोर्चुगल आएर बसेको भाइले एमालेको चाहिँ उहाँको फेसबुकमा एमालेको चाहिँ ठुल्ठुला नेताहरूको चाहिँ फोटो छ र उहाँले एमालेका कार्यकर्ता लाएर नेपालमा रहने भाइहरूलाई उठाउँछु भन्ने धम्की दिनुभएको छ अरे। तपाईँलाई उजुरी परिसकेको छ नेपालमा, तपाईँको चाहिँ केस परिसकेको छ र त्यो पोर्तुगेज भाषामा ट्रान्सलेट गरेर यहाँको सेपमा आयो भने तपाईँको कार्ड बन्ला नबन्ला तपाईँ आफै ख्याल गर्नुहोस्। र पोर्चुगलमा आउने कोही पनि भाइहरूले मलाई, म तपाईँहरूलाई बिन्ती गर्छु, मलाई वाट्सएपमा हामी आउन के गरौँ कसो गरौँ भनेर नसोधिदिनु होला। त्यो चाहिँ यो सरकारको रुल हो। अनि पासपोर्टको कुरो पनि म कुनै सरकारी कर्मचारी होइन, फ्रान्समा इमेल हान्नुहोस्, फ्रान्सकै राजदूतलाई इमेल फोन गर्नुहोस् र नेपालकै मान्यज्यूहरूलाई फोन हान्नुहोस्। तपाईँलाई म विभिन्न पत्रकारज्यूहरूको नम्बर दिन्छु, उहाँ पत्रकारज्यूहरूसँग तपाईँ कुरा गर्नुहोस्। र यहाँ धेरै नै ठगी भएको छ, त्यो सम्पूर्ण नेपालमा सबैलाई थाहा छ। तर नेपालका कर्मचारी र नेपालका नेताहरूले कसैले कसैको सुन्नेवाला छैनन्। आधा देश पोलिटिकल पार्टीले बिगारेको छ भने आधा कर्मचारीले बिगारेका छन्। मर्ने भनेको हामी नै हो, सर्वसाधारण नै हो। जब नेपालबाट पासपोर्ट लिएर विदेश आइसकेपछि तपाईँलाई किन पार्टी खोल्नु परेको छ, तपाईँ के समाज खोल्नु परेको छ? बागलुङमा हजारौँ व्यक्ति छन्, बागलुङ समाज छ, बागलुङ जिल्ला छ। यहाँ आएका 10-8 जनाले समाज खोलेका छन्, म्याग्दी समाज खोलेका छन्, तपाईँको चाहिँ पर्वत समाज खोलेका छन्, गुल्मी समाज खोलेका छन्। ए एनआरएनका अध्यक्ष हो, यहाँ 1 लाखजना व्यक्ति छन्, 2000जना व्यक्तिको तपाईँहरूका मनमानित व्यक्तिले तपाईँहरूलाई स्ट्याम्प गरेर तपाईँ के को अध्यक्ष, तपाईँलाई अध्यक्ष गर्न छ भने ल आउनुहोस्, म प्रत्यक्ष भिड्न तयार छु। पूर्व एनआरएनका अध्यक्षहरू, तत्कालीन एनआरएनका अध्यक्षहरू, मकर हमालज्यू, पूर्ण हमालज्यू, जो जो हुनुहुन्छ ल आउनुहोस्, यहाँ प्रत्यक्ष चुनाव गरौँ। 1 लाख जनताहरू छन्, उहाँहरूले कसलाई चुन्छन्? ए गुन्डागर्दी, तपाईँको हतियार देखाएर, गुन्डा देखाएर तपाईँको दुई चारजना सङ्गठित बनेर हिँडेर, सङ्गठित बनेर हिँड्ने कुकुर हो, भतुवा हो। त्यो मुसाले र कमिलाले कुकुरले जत्था बनाएर हिँड्छ, बाँदर जत्था बनाएर हिँड्छ। म एउटा स्वाभिमान व्यक्ति हुँ, म जत्था बनाएर हिँड्दिनँ, जे हो त्यही बोल्छु। र पोर्चुगलका आम तमाम भाइहरूलाई मलाई यो पासपोर्टको बारेमा, र कन्सुलरको बारेमा नसोधिदिनु होला। म आज बिहान पनि तपाईँको चाहिँ मेरो सम्मानीय पत्रकारज्यूहरूसँग कुरा भयो, उहाँहरूले भन्नुभयो सरकार पल्टे पनि उहाँ चाहिँ आउने पक्का छ, तर चाहिँ कर्मचारीको बाँडफाँड अझ भइसकेको छैन अरे। अझ एक दुईजना कर्मचारीहरू परराष्ट्रमा पनि तपाईँहरूलाई थाहा नै छ, लडाइँ हुन्छ, को जाने को नजाने, सरकारी पैसा खानको लागि यहाँ आउँदा बित्तिकै सेवा सुविधा धेरै हुने भएको हुनाले उहाँहरूको अझै पनि परराष्ट्र मन्त्रालयमा राजदूतज्यू छुट्टिसक्दा पनि अब कर्मचारीहरूको बाँडफाँडमा त्यहाँ अब कुन पार्टीको हाल्ने, कुन कुन कर्मचारी हाल्ने, कुन पार्टीले कुन कर्मचारीले कसको फोर्स लाउने, त्यो भएको हुँदा ढिलो भइरहेको छ। र हिजो मात्रै मलाई मान्यज्यूले जनवरीको अन्तिमसम्म आउने भन्नुभएको थियो। त्यतिसम्ममा हाम्रो धेरै भाइहरूलाई असर परेको छ, त्यो मैले बुझेको छु। तर यो चाहिँ सरकारी कर्मचारी र नेपालका नेताहरूले नबुझिदिँदा र यहाँका चाहिँ माफिया दलालहरूले नबुझिदिँदा हाम्रा तमाम भाइहरूलाई असर परेको छ। त्यसमा म अब दुःख व्यक्त गर्न बाहेक अरू केही मैले गर्न सकिनँ। र फ्रान्सको राजदूत र फ्रान्सको सीता बस्नेतज्यूलाई नेपालमा तपाईँको अख्तियारमा मुद्दा हाल्न आवश्यकै छ। उहाँहरूले गरेको गद्दारीपन, उहाँहरूले गरेको दादागिरी, यो चाहिँ हाम्रो राजस्वमा हामीलाई नै उहाँहरूले धोका दिनुभएको छ। त्यसको लागि सम्पूर्ण भाइहरूलाई मैले चाहिँ अख्तियारको इमेल तपाईँहरूलाई चाहिन्छ भने म इमेल उपलब्ध गराउन सक्छु। अख्तियारको चाहिँ हाम्रो चाहिँ प्रमुखसँग पनि मैले आजै बिहान कुरा गरेको छु, उहाँलाई पनि मैले इमेल गरेको छु र मैले कैयौँ प्रयास गरेँ, तर नेपालका सरकारी कर्मचारी र नेपालका राजनीतिक दलका नेताहरू, तपाईँ हाम्रो माननीय प्रधानमन्त्रीज्यू भन्नुहोस्, हाम्रो पूर्व प्रधानमन्त्री भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, कोही पनि मान्यज्यूहरू उहाँहरूले तन मन धनले काम गर्नुहुन्न। त्यहाँमाथि सरकारी कर्मचारी कहिले जाला घाम, सरकारी काम कहिले जाला घाम भने जस्तै उहाँहरू चिल पारामा काम गर्नुभएको छ। दिन बित्यो त उहाँहरूको महिना बित्यो त तलब आएकै छ। उहाँहरूलाई जनताको कुनै चासो छैन। नेपालमा कैयौँ हस्पिटलहरू महँगो छ, शिक्षा महँगो छ। आफ्नो सुनौलो भविष्यको लागि, आफ्नो छोराछोरी र आफ्नो बाबुआमाको लागि यहाँ आएर टमाटर जसले टिप्नु भएको छ, जसले दुःख गर्नुभएको छ, त्यो भाइहरूलाई म सम्मान गर्छु। र तपाईँहरू अहिले समस्यामा पर्नुभएको छ र त्यो समस्या पनि मैले मनन गरेको छु, तर मैले मनन गरेर केही पनि गर्न सकिनँ। जो टाउके हुन् तिनीहरूले तपाईँहरूलाई कुल्चिरहेका छन्, जो टाउके हुन् तिनीहरूले तपाईँको छातीमा हानिरहेका छन्। अब त्यो हानाइ मैले बचाउन सकिनँ। मलाई चाहिँ अब यो कन्सुलरको बारेमा अनि क्रोएसियाबाट आउने, माल्टामा आउने, माल्टाबाट आउने, रोमानियाबाट आउने भाइहरूले कहिले पोर्चुगलमा खुल्ला, कहिले के गर्ला भनेर नसोधिनको लागि म विनम्र अनुरोध गर्दछु। म पोर्चुगलको कुनै पनि आधिकारिक र कुनै पनि सरकारसँग गएर कहिले खुल्ने के गर्ने भनेर सोधे पनि उहाँहरूले भन्नुभएको छैन र कहिले खुल्ने भन्ने अनभिज्ञ छ र खुलाउने नखुलाउने पनि सरकार आफै अनभिज्ञ छ र हजारौँ भाइहरूको चाहिँ फिङ्गर हुँदा पनि कार्ड आएको छैन। यहाँ चाहिँ धेरै दलालहरू छन्, कोहीले स्कुलमा भर्ना गरेर लिएका छन्, कहिले के गरेका छन्। एउटा फ्यामिली डेट लिन पनि तपाईँको चाहिँ 650देखि 1000 युरो लिइरहेका छन्। त्यसको बारेमा पनि मैले यहाँको चाहिँ सरकारलाई जानकारी गराएको छु। मेरो एउटा कर्तव्य हो। र चाहिँ कतिले आफ्नो श्रीमती ल्याउन पाउनु भएको छैन, कतिले छोरा ल्याउन पाउनु भएको छैन, कतिले छोरी ल्याउन पाउनु भएको छैन, कतिको फिङ्गरको डेट आइदिएको छैन। त्यसको लागि म केही पनि गर्न सक्दिनँ। यहाँका कैयौँ माफियाहरूले पैसा लिएका छन्, 650, 700, 800, 1000, त्यो तपाईँहरूकै पाटो हो। र नेपालबाट कति भाइहरूले मलाई फोन गर्नु छ, यो मान्छेले पैसा खाइदियो, ऊ मान्छेले पैसा खाइदियो, त्यो भन्नुभन्दा पनि पहिला तपाईँले कुन मान्छे कस्तो हो र कसलाई पैसा दिँदै हुनुहुन्छ र तपाईँ कुनै व्यक्तिलाई पैसा दिनुभन्दा कुन मेन पावर हो, कहाँ जाने हो, त्यो प्रष्ट बुझेर पैसा दिनलाई म आग्रह गर्दछु। र नेपालबाट हुने भाइहरूले मलाई त्यो तपाईँहरूले जुन तम्सुक पठाउनु भएको छ, जुन व्यक्तिको फोटो पठाउनु भएको छ, त्यो मात्रै नभएर मलाई तपाईँहरूले पुलिसमा गएर गरेको केस नै मलाई पठाउनु भयो भने मैले नेपालको हाम्रो पत्रकारज्यूहरूलाई दिन सक्नेछु, मैले त्यसको बारेमा न्युज बनाउन सक्नेछु। र पोर्चुगलमा हुने कैयौँ दादागिरीहरूले अरूको नाममा कम्पनी खोलेर किर्ते साइन गरेर कन्ट्याक्ट बेचेको र ट्याक्स नतिरेको पनि यो खुलासा अब छिटै नै हुँदैछ। कतै तपाईँ त त्यसमा पर्नुभएको छैन। तपाईँहरू विश्वास गर्नुहोला, तपाईँहरू हेर्दै जानुहोला। यदि ट्याक्स तपाईँको नाममा तिरिएको छैन र एकजना मालिक र अरू व्यक्तिले तपाईँलाई साइन गरेर दिएको छ भने त्यो पनि क्रिमिनल हो। त्यसलाई पनि अब यहाँको सरकारले चाँडै नै छिनोफानो गर्नेछ। र पोर्चुगलमा हुने सम्पूर्ण भाइहरू सतर्कता अपनाउनु होला। यहाँ हजारौँ चाहिँ ठग्ने व्यक्तिहरू छन्, हजारौँले सोसलको बारेमा भनेका छन्, कन्ट्याक्ट भनेका छन्, कन्ट्याक्ट किनिएको छ तर त्यसमा चाहिँ तपाईँको ट्याक्स गएको छ कि गएको छैन, सिस्टममा ट्याक्स गएको देखिए पनि त्यो कम्पनीको दिविधा भनेको बाँकी तिर्न बकाउँदा तपाईँको 60,000 70,000 भएका कैयौँ कम्पनीहरू रहेछन्। ती कम्पनीहरूको चाहिँ अब कार्ड लिइसकेका व्यक्तिलाई पनि सरकारले के गर्ने कसो गर्ने भन्ने सरकारले चाहिँ अब निर्णय गर्नेछ र ती समाचारहरू अब चाँडै नै पोर्तुगेज न्युजमा आउँदैछन्। त्यो मैले भनेर मात्रै भएन, पोर्तुगेज न्युजमा जब ती न्युजहरू आउँदैछन्, जब ती होटलमा छापा मार्दैछ पोर्चुगल सरकारले र पोर्तुगेज पुलिसले र पोर्चुगलको न्युजहरूले, त्यसपछि तमाम साना रेस्टुरेन्टहरू र साना चाहिँ त्यसरी कन्ट्याक्ट बेच्ने व्यक्तिहरू र त्यसरी कन्ट्याक्ट किन्ने व्यक्तिहरू सबैलाई अप्ठ्यारो पर्नेछ। यही भन्दै म छुट्टिन्छु र तमाम माल्टा, सर्बिया, रोमानिया रहने भाइहरूले मलाई पोर्चुगल कहिले खुल्ला भनेर मलाई फोन नहानिदिनु होला। म कुनै यो देशको कुनै प्रधानमन्त्री होइन, कुनै तपाईँको प्रशासनिक अधिकृत होइन। र अर्को म पोर्चुगलमा रहने भाइहरूले पनि मलाई राजदूत कहिले आउनुहुन्छ भनेर नसोध्नु होला। मैले आफ्नो तर्फबाट गर्ने गरिरहेकै छु। तपाईँहरूलाई पनि चाहिन्छ भने मान्यज्यूको नम्बर दिन तयार छु। फ्रान्सको राजदूतलाई तपाईँहरूले नै प्रेसर गर्नुहोस्। यहाँ हुने तपाईँको सङ्घ संस्थाका अध्यक्ष, एनआरएनका अध्यक्ष, कुन समाजका अध्यक्ष, कुन समाजका अध्यक्ष, कैयौँ दादागिरी देखाउने तिनीहरूलाई तपाईँ आफै कुरा गर्नुहोस्। ती दादागिरी देखाउनलाई नि तपाईँहरू हामी सबै एक भयौँ भने तिनीहरूलाई पनि हामी केही गर्न सक्छौँ र यहाँ दादागिरी देखाउनेलाई पनि हामीले केही गर्नुपर्नेछ। यही भन्दै मैले मेरो युट्युब च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको सुझाव र सल्लाह मलाई अति आवश्यक छ। तर त्यो आवश्यक छ भन्दैमा कन्सुलर र पोर्चुगल कहिले खुल्ला, कहिले राजदूत आउनु होला भनेर बारम्बार मलाई नसोधिदिनको लागि म विनम्र अनुरोध गर्दछु। हस्।